हेलो ओहायो गोजाइमासु, सबैजनालाई नमस्कार। म प्रदीप निरौला जापानको क्योतोबाट है। आज चाहिँ म तपाईँहरूलाई यो क्योतो स्टेसन वरिपरि साँझको बेलामा अब रात्रिकालीन भनौँ न, अब बेलुका पख कस्तो देखिन्छ त भनेर देखाउन गइरहेको छु होइन। सबैजनाले हेरिदिनु होला। अब विशेष गरी म यहाँबाट पहिला यो क्योतोको एउटा के भनौँ अब पहिचान भनौँ है, क्योतो टावर, यो टावर कस्तो देखिन्छ भनेर देखाउँछु। त्यस पछाडि अरू अरू पनि म तपाईँहरूलाई देखाउँछु ल। अलि जाडो छ, त्यही भएर टोपी चाहिँ घमलङ्ग लाएर देखाउनु पर्यो। ल क्योतो स्टेसन चाहिँ यो हो होइन, यो क्योतो स्टेसन भयो, क्योतो स्टेसन यो भयो। यो चाहिँ क्योतो स्टेसन भन्नाले यो चाहिँ ट्रेनको स्टेसन हो होइन। अब यो भित्र माथि पनि मुनि पनि ट्रेनको स्टेसन रहेको छ। अब मुनिबाट पनि अब अन्डरग्राउन्डहरू पनि पक्कै अब भइहाल्छ, तैपनि अब तपाईँहरूलाई थाहा छँदैछ होइन। बसको स्टेसन चाहिँ यतापट्टि छ होइन, यतापट्टि छ। अब यहाँबाट चाहिँ अब क्योतो टावर यहाँबाट त्यति राम्रो देखिएन होइन, म अझै ब्याक गरेर अनि राम्रै देखाउँछु। अब स्टेसनभित्र जाँदैछु, स्टेसनभित्र गएर त्यहाँबाट चाहिँ अलिक पछाडि जाँदैछु होइन। ठक्क हेर्नु न, स्टेसनको भित्रपट्टि अब यो सिसाबाट चाहिँ क्योतो टावर टल्किरहेको देखिराखेको छ होइन। बेलुकाको समय छ, मान्छेहरू अब यो घर फर्किने अब कामबाट होइन, कोही काममा जाने बेला पनि रहेको छ, त्यही भएर अलि भिडभाडै हुन्छ भित्र चाहिँ। यहाँ चाहिँ त्यति भिड रहेको छैन। ल हेर्नु है त, यो चाहिँ क्योतोको पहिचान क्योतो टावर। जस्तै अब जापानको टोकियोमा टोकियो टावर छ होइन, अब विभिन्न दुबईमा दुबई टावर, दुबईको के टावर, बुर्ज खलिफा कि के अरे हो, त्यस्तो टावरहरू छ। त्यस्तै यो पनि क्योतोको टावर हो। यसमा चाहिँ माथि चढेर ल हेर्नुहोस् है, यो चाहिँ टावर ल होइन। अब यसमा चाहिँ माथि चढेर माथिबाट चाहिँ अब भ्यू हेर्दाखेरि अब धर्राको टुप्पोमा गएर ठ्याक्कै अब काठमाडौँ भ्याली अवलोकन गरे जस्तो देखिन्छ अब भनौँ न। अब यहाँ चढ्ने चाहिँ अवसर मेरो पनि जुटेको छैन। अब एक दिन म चढ्छु कुनै दिन र तपाईँहरूलाई भिडियोसहित प्रस्तुत हुनेछु, देखाउनेछु। अब यो बसको स्टेसन हो होइन। यहाँभित्र चाहिँ अब विभिन्न स्टेसनहरू छन्, अब कुन कुन ठाउँ जाने भनेर होइन, ए बी सी हुँदै अब चाहिँ त्यहाँ त्यो आफ्नै स्टाइलले बनाइएको छ होइन। त्यस पछाडि यो भित्र चाहिँ अब ट्रेन स्टेसन हो होइन। ट्रेन स्टेसनभित्र पनि म आज गइनँ, स्टेसनभित्र कस्तो हुन्छ भनेर फेरि अर्को भिडियोमा प्रस्तुत हुन्छु। आज चाहिँ मैले क्योतो टावर अनि त्यस पछाडि स्टेसन वरिपरि चाहिँ कतिको भिडभाड कस्तो देखिन्छ त राति भनेर चाहिँ देखाउन गएँ। यो भनेको चाहिँ टिकट हो, काउन्टर हो होइन। यसमा चाहिँ यो टेकीहरू बनाउनका लागि, त्यस पछाडि अब टिकट सम्बन्धी विभिन्न काम कुराहरू गर्नु पर्यो भनेदेखि यहाँभित्र गरिन्छ। ल रातिको भ्यू चाहिँ म तपाईँहरूलाई देखाइरहेको छु है क्योतो स्टेसनको। कुरेवा क्योतो टावर देश, यो चाहिँ क्योतो टावर हो होइन। त्यस पछाडि टावर मुनि अब मेन, अब क्योतोको मेन अब चोक भनौँ न होइन, मेन ठाउँै यही हो, जहाँबाट जो जताबाट आए पनि यहीँ ठोकिएर अनि आफ्नो गन्तव्यतिर लागिन्छ। त्यतिकै ऱ्यान्डमली अब मैले आज चाहिँ टावर वरिपरि, क्योतो स्टेसन वरिपरि कस्तो के छ त, कस्तो देखिन्छ बेलुका गतिविधि भनेर देखाएँ, यसो भनेर चाहिँ देखाइरहेको छु। विशेष कुनै त्यस्तो खालको कन्टेन्ट यो देखाइरहेको छु ऊ देखाइरहेको छु भन्ने आज केही छैन। नर्मल्ली स्टेसनको वरिपरि कस्तो वातावरण कस्तो हुन्छ त बेलुका पख भनेर। अब यो ठ्याक्कै टावर भयो, यसको अपोजिट साइडमा चाहिँ यहाँनिर अब चुरोट खाने होइन स्मोकिङ जोन बनाइदिएको छ यो सिसा घरभित्र होइन। टक्क आउने चुरोट सुरोट खाने, त्यस पछाडि सर्लक्क आफ्नो बाटो लाग्न पनि पाइयो होइन। ल यो चाहिँ नाइट रात्रि समयमा चाहिँ, रात्रिकालीन समयमा चाहिँ यो क्योतो स्टेसन वरपर कस्तो देखिन्छ त भनेर भिडियो बनाइरहेको छु म है। ऐका क्लिपहरू पनि छन् यसमा, प्लस हुन्छ। उहाँ हुनुहुन्छ मेरो सिनियर दाई सिजन सर, सिजन दादा।
हजुर।
अब आज काम कस्तो भयो त? काम त अब हामी आइटीमा गरे मान्छे, IT पढाए मान्छे आइटीमै हो होइन। कुन खाइस्यामा रे साँच्ची?
ओलाङचुङ।
ओलाङचुङ खाइस्या, नयाँ खाइस्या, यो नेपालीले खोल्याएर छ, त्यो नाम चाहिँ ओलाङचुङ खाइस्या, ओलाङचुङ गोलातिरबाट आएको खाइस्या भएर। त्यसो कति राम्रो बनाउँदो रहेछ यहाँ। यस्ता क्लिपहरू पनि यसो भिडियोमा हालिदियो भने अलिक मजा हुन्छ नि त हेर्नलाई होइन।
खिच्यो भने त्यहाँ फेरि यसले मेरो अनुमति बिना फोटो खिच्यो भने फेरि राम्रै हुन्छ नि, फेरि जापानिज पुलिस फेरि क्याप्चर घर जानु।
कसले भन्ने र अब तपाईँले कम्प्लेन गर्नुहुन्न यिनीहरूले?
उनीहरूले शङ्का गर्न सक्छन्।
अँ त्यो त सक्छ।
मोबाइल यस्तो खडाएर हिँडेको छ त
होइन होइन, भ्लग बनाएको त के भयो त,
कहाँ दिन्न त।
अनुहार देखाउँ भन होइन। ल यो चाहिँ योदोबासी खामेरा, योदोबासी खामेराको बाहिर छौँ हामी। यो चाहिँ 9 बजी बन्द भइसक्छ है। लाइटिङ,
तपाईँहरू पनि आउनु होला, हामी सस्तो सस्तो मोबाइल क्यामेराहरू गराउँछौँ।
मोबाइल क्यामेराहरू उपलब्ध गराउँछौँ हामीले। सस्तो सस्तो मोबाइल क्यामेराहरू हामीले उपलब्ध गराउँछौँ। कुन कुन कम्पनीका छन् हामीसँग?
हामीसँग क्याननको, सोनी, सामसुङ
हजुर, क्यानन, सोनी, सामसुङ
यिनै हुन् मुख्य कम्पनीहरू। अरू चाइनिज कम्पनीहरू पनि उपलब्ध गराउन सकिन्छ अर्डर अनुसार।
छन्, उपलब्ध गराउन सकियो। अनि यो फोनहरूमा के के छ, फोनहरूको सुविधा?
फोनमा त सामसुङ हो के अरे मुख्य प्रायोरिटी भनेको।
हजुर,
यहाँ आइफोन चलाउन सितिमिति त्यही हो।
सामसुङलाई हामीले चाहिँ एकदम
हामीले चाहिँ नेपाली ग्राहकलाई प्रायोरिटी दिएर नेपालीहरूको
प्रायोरिटी दिन्छौँ। जिस्किरहने कुरा, केटीहरू भिडियो बनाएको जस्तो लाग्यो, के गर्ने अब नेपाली देखेपछि होइन। तर हामी फेरि दुइटै म्यारिड परियो है, त्यस्तो नराम्रो नसोच्नु होला। हामीले जापानिज चेलीबेटीहरू भनेर अगाडि बढिरहेको छौँ। चेलीबेटीहरूलाई सम्मान छ जहिले पनि। मान्छेहरूको कोलाहल छ, के भइरह, ए बच्चाहरू रोकाएर छन्। साधारणतः त्यस्तो धेरै नराम्रो पक्ष केही छैन। ल स्टेसन चाहिँ यही हो है, क्योतो स्टेसन, क्योतोको ट्रेन स्टेसन चाहिँ यो भित्र छ, यो ठुलो भवनभन्दा भित्रपट्टि, माथि पनि छ मुनि पनि छ है। अन्डरग्राउन्ड 3 तला 4 तला मुनिसम्म छ। त्यस पछाडि बसको एक पनि म तपाईँहरूलाई देखाउँछु, बस स्टेसन पनि देखाउँछु होइन। बस स्टेसनमा कसरी के भनेर आज चाहिँ बसमै जानु पऱ्यो क्या, म पनि 11 बजीसम्म छ नि त। किन आज दादाले के भन्नु लाग्यो जस्तो छ, एकचोटि दिनु न।
अहिले चढ्नु
के त टाढो छैन नि, तपाईँ चढ्नुभयो हो? त्यो चढ्ने चाहिँ मेरो एकदम ठुलो ऊ छ, ठुलो कुरो त होइन, 500 रुपियाँ तिर्ने चढ्ने हो। अलिक के मौकै नमिलिरहेको हो कि किन यस्तो भइरह? नजिकको तीर्थ हेला भन्छन् नि, मान्छेहरू कहाँ कहाँबाट घुमेर आएर चढ्छन् होइन, हामीले बाल दिइरहेको छैनौँ।
त्यही हो।
कसरी अगाडि बढ्ने त अब?
अब ट्रेनबाटै बढ्ने, बसबाटै बढ्ने,
जसरी हुन्छ अगाडि बढ्ने हो।
जसरी हुन्छ म अगाडि बढ्न चाहन्छु।
कुनमा पो हो? म खै के गरेर अगाडि बढ्न चाहन्छु भन्दा एउटा सिरियलमा भात खाएर अगाडि बढ्नै के भोक लागेकोले भन्ने हो।
आउँछ। ओहो,
म खाना खाएर अगाडि बढ्न चाहन्छु।
अगाडि बढ्नु त
सरी। ल रमाइलो गतिविधि पनि छ होइन। अब कामको थकान, पढाइको टेन्सन जे जे भए पनि हामी बसमा जाने।
बसमा जाने म ल ल भेटिन्छ भाइ।
हजुर यता होइन त। ल ओत्सुकारेसामा बाई बाई। ल सी you. कहिले छ अरे अब?
अब पर्सि।
पर्सिको दिन। अब मेरो त एकैचोटि 30 गते छ क्या होइन।
ए टसर।
ल हुन्छ, त्यही दिन भेटौँला। हस् ल ल शुभयात्रा। ल साथी गइसक्नु भएको छ। म चाहिँ तपाईँहरूलाई यो बस चढ्ने स्टेसन, बसको स्टेसनतिर लान्छु है। ट्रेनको स्टेसन भित्र छ, अहिले म त्यता गइनँ, अर्को भिडियोमा।